नमस्ते सबैजनालाई। आज हामी यस भिडियोमा जीवन विकास लघुवित्त वित्तीय संस्थाको फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। त्यसैगरी यसको सेयर होल्ड गर्ने अथवा बेच्ने अथवा थप किन्ने भनेर पनि छलफल गर्नेछौँ। जीवन लघुवित्त वित्तीय संस्थाको अवस्था कस्तो रहेको छ भनेर हामीले यसलाई कम्पेयर गर्नलाई भर्खरै मात्र 50% लाभांश, 45% बोनस र 5% क्यास डिभिडेन्ड दिएको महिला लघुवित्त वित्तीय संस्थासँग कम्पेयर गर्नेछौँ अथवा तुलना गर्नेछौँ, जो चाहिँ इपिएस लगायत विभिन्न अन्य इन्डिकेटरको हिसाबमा जीवन विकास लघुवित्त वित्तीय संस्थासँग मिल्दोजुल्दो रहेको छ, त्योसँग कम्पेयर गर्नेछौँ। सबैभन्दा पहिला पेड अप क्यापिटल। महिला लघुवित्त वित्तीय संस्थाको पेड अप क्यापिटल 10 करोड रहेको छ भने जीवन विकास लघुवित्त वित्तीय संस्थाको पेड अप क्यापिटल 60 करोड रहेको छ। यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्थाभन्दा महिला लघुवित्त वित्तीय संस्थालाई हामी अगाडि मान्न सक्छौँ। जसको पेड अप क्यापिटल कम हुन्छ त्यसको ग्रोथ हुन सक्ने सम्भावना धेरै हुन्छ, उसले धेरै शाखा विस्तार गर्न सक्छ र उसले धेरै ग्रोथ गर्न सक्ने सम्भावना हुन्छ। तर पेड अप क्यापिटल बढ्दै जाँदाखेरि कम्पनी स्लो हुँदै जान्छ र कम्पनीको ग्रोथ गर्न सक्ने सम्भावना कम हुन्छ र त्यही कम्पनीलाई धेरै इपिएस मेन्टेन गर्नलाई एकदमै धेरै प्रोफिट गर्नुपर्ने आवश्यकता हुन्छ। जस्तो उदाहरणको लागि दुईटा ब्याङ्क, नबिल ब्याङ्क र ग्लोबल आइएमईले यो वर्षको लागि करिब दुईवटैले 4 अर्ब डिस्ट्रिब्युटेबल प्रोफिट दिएका छन्, वितरणयोग्य नाफा दिएका छन्। तर नबिल ब्याङ्कको पेड अप क्यापिटल कम छ, 13 अर्ब जति रहेको छ भने ग्लोबल आइएमईको पेड अप क्यापिटल 20 अर्ब रहेको छ। त्यस हिसाबले नबिल ब्याङ्कले करिब 30% रेन्जमा बोनस दिन सक्ने क्यापासिटी हुँदा ग्लोबल आइएमईको भने जम्मा 15%को रेन्जमा बोनस दिन सक्ने क्यापासिटी रहेको छ। हुन त त्योभन्दा कम बोनस दिएको छ अहिले र त्यति क्यापासिटी रहेको छ। त्यही भएर पेड अप क्यापिटल जसको कम छ त्यो चाहिँ राम्रो मान्न सकिन्छ। यो हिसाबले महिला लघुवित्त वित्तीय संस्था अगाडि रहेको छ। त्यसै गरी रिजर्भको कुरा गर्ने भने महिला लघुवित्त वित्तीय संस्थाको रिजर्भ 22 करोड रहेको छ भने जीवन विकास लघुवित्त वित्तीय संस्थाको रिजर्भ 1 अर्ब 30 करोड रहेको छ। यो हिसाबले भने जीवन विकास लघुवित्त वित्तीय संस्थालाई अगाडि मान्न सक्छौँ, किनभने जसको रिजर्भ बढिरहेको छ त्यो कम्पनीलाई राम्रो मान्न सकिन्छ, किनभने उसले सङ्कट पर्दा र भोलि कुनै एउटा विपत्ति आइलाग्दा पनि कम्पनी केही समय नाफा कमाउन नसक्दा पनि उसको एउटा इनफ रिजर्भ हुँदा कम्पनी सर्भाइभ गर्न सक्ने सम्भावना बढिरहन्छ। त्यही हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्थालाई यो इन्डिकेटरको हिसाबले अगाडि मान्छौँ। त्यसै गरी नेट प्रोफिट र डिस्ट्रिब्युटेबल प्रोफिट दुइटैलाई हामी पेड अप क्यापिटल यिनी दुइटैको डिफ्रेन्स भएकाले यसरी कम्पेयर गर्न मिल्दैन। यसलाई हामीले डाइरेक्ट इपिएसको आधारमा कम्पेयर गर्नु मोर साइन्टिफिक हुन्छ। त्यही भएर हामी नेट प्रोफिट अथवा डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा दुईटा कम्पनीलाई कम्पेयर गर्दैनौँ। त्यसै गरी non performing loan जसको जति कम भयो त्यति नै राम्रो हुन्छ। यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्थाको 0.61 रहेको छ भने महिला लघुवित्त वित्तीय संस्थाको 1.71 रहेको छ। यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्था महिला लघुवित्त वित्तीय संस्थाभन्दा अगाडि देखिन्छ। नन पर्फर्मिङ लोन भनेको यदि कुनै कम्पनीले 100 रुपियाँ ऋण दिँदाखेरि उसको ऋण नउठ्ने सम्भावना कति हुन्छ त्यसलाई चाहिँ हामी नन पर्फर्मिङ लोन भन्छौँ। जस्तो महिला लघुवित्त वित्तीय संस्थाको केसमा 100 रुपियाँ ऋण दिँदाखेरि त्यो कम्पनीले 1.71 रुपियाँ नउठ्ने सम्भावना हुन्छ भने जीवन विकास लघुवित्त वित्तीय संस्थाको केसमा 0.61 रुपियाँ चाहिँ नउठ्ने सम्भावना हुन्छ। यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्था धेरै अगाडि देखिन्छ। र यो नन पर्फर्मिङ लोन कसरी थाहा हुन्छ भने जस्तो कुनै पनि एउटा ऋण लिएको व्यक्तिले त्यो कम्पनीलाई 3 महिनासम्म पनि ऋण अथवा साउ तिरेन भने त्योलाई चाहिँ नन पर्फर्मिङ लोनको क्याटेगोरीमा हालिन्छ। त्यसै गरी net worth per share, net worth per share जुन कम्पनीको जति धेरै भयो त्यति नै राम्रो मानिन्छ। यो नेटवर्थ पर सेयर भनेको सेयरको एक्चुअल मूल्य हो। यसलाई बुझ्नको लागि हामी अर्को तरिकाले पनि भन्न सक्छौँ। जस्तै कुनै कम्पनीलाई लिलामी गरियो भने लिलामी गरिदिएको टोटल पैसाबाट एउटा सेयरको भागमा कति पैसा आउँछ त्यो चाहिँ त्यो कम्पनीको नेटवर्थ मानिन्छ। नेटवर्थ, एउटा सेयरको नेटवर्थ पर सेयर मानिन्छ। यो दुईटाको कम्पेयर गर्दा दुईटा उस्तै उस्तै रहेका छन्। हुन त महिला लघुवित्त वित्तीय संस्था केही जीवन लघुवित्त वित्तीय संस्थाभन्दा केही अगाडि देखिन्छ, तर हामी यसलाई 320 र 315 रहेको छ र यो उस्तै उस्तै हो। यो हिसाबले यो दुईटालाई हामी बराबर मान्न सक्छौँ। त्यसै गरी डिस्ट्रिब्युटेबल इपिएस महिला लघुवित्त वित्तीय संस्थाको 92 रहेको छ। इपिएस भनेको अर्निङ पर सेयर अथवा एउटा सेयरले कमाउने 92.98 रहेको छ भने जीवन विकास लघुवित्त वित्तीय संस्थाको 113.33 रहेको छ। यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्था महिला लघुवित्त वित्तीय संस्थाभन्दा धेरै अलिकति अगाडि देखिन्छ। सबैभन्दा एउटा इपिएस चाहिँ की इन्डिकेटर हो, त्यो कम्पनीले चाहिँ कति कमाउन सक्छ भनेर हामीले हेर्ने भनेको एउटा मेन इन्डिकेटर इपिएस हो। त्यही भएर यसलाई हामीले यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्था अगाडि मान्न सक्छौँ। अब भर्खरै मात्रै महिला लघुवित्त वित्तीय संस्थाले 50% बोनस दिए, 50% लाभांशमा 45% बोनस र 5% क्यास डिभिडेन्ड दिएको छ र यो हिसाबले पनि जीवन विकास लघुवित्त वित्तीय संस्थाको त्योभन्दा अझ बढी दिन सक्ने सम्भावना देखिन्छ। हुन त हामीले डाइरेक्ट युनिटरी मेथड बाट यसरी लागू गरेर हुँदैन, किनभनेपछि कति पर्सेन्ट बोनस अथवा क्यास डिभिडेन्ड दिने भन्ने अधिकार चाहिँ त्यहाँको सञ्चालक समितिमा रहन्छ। तर त्यो हिसाबले हेर्दा पनि लगभग यसले पनि 50% बोनस दिन सक्ने अथवा त्योभन्दा अलिकति बढी दिन सक्ने क्षमता भने पक्कै पनि जीवन विकास लघुवित्त वित्तीय संस्थाको छ। अब यो पुरै हुन त 113 सम्म यसले बोनस दिन सक्ने हो, त्यसमा पनि अब राष्ट्र ब्याङ्कले यसमा रिजर्भ राख्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले चाहिँ एउटा सबै बोनस दिन पनि प्रतिबन्ध लगाएको छ। त्यो हिसाबले यसले पनि 50-60 को रेन्जमा बोनस दिन सक्ने क्यापासिटी भने रहेको देखिन्छ। त्यसै गरी पी रेसियो, यो पनि एउटा एकदमै महत्त्वपूर्ण इन्डिकेटर हो। प्राइस टु अर्निङ रेसियो, यो भनेको तपाईँको 1 रुपियाँ कमाउनलाई कति रुपियाँ लगानी गर्नुपर्छ भन्नेलाई हामीले पी रेसियो भन्छौँ। विशेष गरी पी रेसियो 20 भन्दा कम हुनुपर्छ भन्ने एउटा यस्तो सामान्य मान्यता रहेको छ। अब अहिले बुल मार्केट चलिरहेको छ र विशेष गरी माइक्रो फाइनेन्स, सानो क्यापिटल भएको माइक्रो फाइनेन्सहरूको पी रेसियो त झन् एकदमै बढी छ। यो हिसाबले हेर्ने हो भने महिला लघुवित्त वित्तीय संस्थाको पी रेसियो 51 रहेको छ भने जीवन विकास लघुवित्त वित्तीय संस्थाको पी रेसियो 37 रहेको छ। यो हिसाबले भने जीवन विकास लघुवित्त वित्तीय संस्था महिला लघुवित्त वित्तीय संस्थाभन्दा अगाडि रहेको छ। अब यो इपिएस, अब त्यसै गरी return on equity, return on equity जति धेरै भयो उति नै राम्रो मानिन्छ। जीवन विकास लघुवित्त वित्तीय संस्थाको रिटर्न अन इक्विटी 35 रहेको छ भने महिला लघुवित्त वित्तीय संस्थाको रिटर्न अन इक्विटी 28 रहेको छ। यो हिसाबले जीवन विकास लघुवित्त वित्तीय संस्था महिला लघुवित्त वित्तीय संस्थाभन्दा अगाडि देखिन्छ। अब हामी प्राइस कुरा गरौँ। यो प्राइस रहेको छ 2078 7 महिना 2 गते अथवा कार्तिक 2 गतेको महिला लघुवित्त वित्तीय संस्थाको प्राइस रहेको छ 4830। त्यसै गरी जीवन विकास लघुवित्तको प्राइस रहेको छ 4230। अब यो हिसाबले, अब यो प्राइसको हिसाबले मात्रै हेर्नु त हुँदैन, किनभनेपछि हामीले प्राइस त अब त्यसको नेटवर्थ र त्यसको इपिएसको आधारमा हुन्छ, त्योभन्दा बढी हामीले पी रेसियोलाई लिन्छौँ। तर उस्तै उस्तै लगभग इपिएस भएको हिसाबले चाहिँ हामी जीवन विकास लघुवित्त वित्तीय संस्था अझ इपिएस बढी भएको हिसाबले चाहिँ प्राइस चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ हामी सस्तो मान्न सक्छौँ महिला लघुवित्त वित्तीय संस्थाभन्दा। अझ त्योभन्दा अगाडि हामीले पी रेसियो हेऱ्यौँ भने पनि जीवन लघुवित्त वित्तीय संस्थाको 37 छ, धेरै अगाडि छ, हामी अघि नै भने जसो। अब हामी यसको प्राइस जस्टिफाई छ कि छैन भनेर छलफल गरौँ। अब यो प्राइस चाहिँ अहिले यिनी दुइटै महिला लघुवित्त र जीवन विकास लघुवित्तको कम यदि हेर्दाखेरि इपिएस लगभग दुइटै एभरेजमा 100 को रेन्जको वरिपरि छन् र यो 100 को रेन्जको वरिपरिमा भएकै कारणले, इपिएसकै कारणले गर्दा विशेष गरी यसको प्राइस अहिले मार्केटमा 4500 5000 को रेन्जमा रहेको छ। अब यो प्राइसमा सेकेन्डरी मार्केटबाट जीवन लघुवित्त वित्तीय संस्था अथवा महिला लघुवित्त वित्तीय संस्था अथवा जीवन विकास चाहिँ उठाउन सही छ या छैन भन्ने कुरा छलफल गर्दाखेरि यदि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुने हो भने यिनीहरूले यो जुन इपिएस 100 को रेन्जमा दिइरहेका छन्। यो चाहिँ कन्टिन्यू जब नम्बर अफ सेयर अब यिनीहरूले बोनस दिन सुरु गरे भने नम्बर अफ सेयर बढ्दै जान्छ र हरेक वर्ष यसलाई इपिएस 100 मेन्टेन गर्न यिनीहरूको ग्रोथ रेट पनि लगभग 50% बोनस दिन्छन् भने 40-50% को रेन्जमा उनीहरूले ग्रोथ गर्नुपर्ने हुन्छ। यो प्रोफिट नै ग्रोथ गर्नुपर्ने हुन्छ। अब अहिलेको जति प्रोफिट छ अर्को वर्ष नै त्यति प्रोफिट दिएर त्यो इपिएस चाहिँ मेन्टेन हुँदैन, किनभने नम्बर अफ सेयर बढिसकेका हुन्छ तिनीहरूले बोनस दिएर। त्यही भएर त्यो चाहिँ एउटा शङ्काको कुरा हो के यिनीहरूले लगातार अबको 2, 3 अथवा 5 वर्षपछि यिनीहरूको क्यापिटल बढ्दै जाँदा बोनस नम्बर अफ सेयर बढ्दै जाँदा त्यो 100 को इपिएस दिन्छन् भन्ने एउटा क्वेसन मार्क रहेको छ। अब तपाईँले अहिले 5000 इपिएस 100 दिन सक्छ यिनीहरूले भनेर तपाईँले 5000 किन्दै गर्दाखेरि भोलिका दिनमा यदि यो कम्पनी ठुलो भएर साइजमा ठुलो भएर यो कम्पनीको प्राइस, यो कम्पनीको इपिएस घट्यो भने अहिलेको तपाईँको प्राइस दोहोरो तपाईँलाई घाटा लाग्न सक्छ। अहिलेको तपाईँले इपिएस धेरै दिन्छ भनेर तपाईँले 5000मा जुन कम्पनी किन्नुहुन्छ त्यसको प्राइस पनि तल जान्छ, यसको क्यापिटल लस पनि हुन्छ तपाईँलाई, किनभने त्यसको इपिएस घट्दै जाँदाखेरि 5000बाट घटेर धेरै कम आउला। अर्को कुरा चाहिँ जुन तपाईँले 5000 चाहिँ बोनसको 50, 60, 80% बोनस एक्सपेक्ट गरेर जुन कम्पनी किन्नुभएको छ त्यो बोनस पनि तपाईँको एक्सपेक्टेड बोनस आउन्न र क्यापिटल पनि लस हुन्छ। त्यही भएर अहिले नै एक वर्ष भर्खरै सेकेन्डरी मार्केटमा पहिलो वर्षमा रहेका छन् दुईटै कम्पनी। सेकेन्डरी मार्केटमा पहिलो वर्षमा रहेको कम्पनीलाई त्यसको पहिलो वर्षकै इपिएस हेरेर यसले चाहिँ लगातार इपिएस दिन सक्छ भनेर एउटा आकलन गरेर त्यो कम्पनीलाई एकदम महँगो हाल्नु चाहिँ त्यति जस्टिफाई हुँदैन। अहिले पनि बजारमा लघुवित्त वित्तीय संस्था जसको इपिएस 25-26 छ र यिनीहरूले कन्सिस्टेन्टली 9-10 वर्षदेखि लगभग 40-50% को बोनस दिइरहेका छन्, ती कम्पनीहरू पनि अहिले रहेका छन् र तिनीहरूको इपिएस कम छ र त्यो इस्ट्याब्लिस कम्पनी पनि भयो। तिनी कम्पनी किन्न चाहिँ यो यति महँगो हालेर सेकेन्डरी मार्केटबाट किन्नभन्दा उचित चाहिँ देखिन्छ। त्यसको बारेमा हामी भिडियो थप अर्को भिडियोमा बनाउँला। हुन त अब कतिलाई यो कुरा अब नराम्रो लाग्ला होइन, अब कतिले किन्नुभएको होला सेकेन्डरी मार्केटबाट, तर यो चाहिँ म जस्टिफाई चाहिँ देख्दिनँ। यो यसरी अब यिनीहरूले लगातार यही चाहिँ यो रेटमा ग्रोथ गर्न सक्छन्, 50% बोनस देलान्, दुइटै कम्पनीको लगभग त्यही रेन्जमा बोनस दिन सक्ने क्यापासिटी छ। इपिएस 100 भए पनि अब राष्ट्र ब्याङ्कको विभिन्न अब दिन ऊ सबै त दिन सक्दैनन् 100 त होइन, महिला लघुवित्तले पनि 50को रेन्जमा अब लाभांश दिएको छ। अब त्यो हिसाबले चाहिँ यिनीहरूले चाहिँ लगातार 100 इपिएस दिन्छन् भनेर चाहिँ मलाई चाहिँ एकदम भर लाग्दैन। अब तपाईँले पहिले हेर्नुभयो भने नोबेल ब्याङ्क पनि एउटा नेपालको एकदम उत्कृष्ट ब्याङ्क मानिन्छ, त्यसले पहिला 100% भन्दा माथि सुरु सुरुका दिनमा बोनस दिन्थ्यो, तर कम्पनी ठुलो हुँदै जाँदा अहिले त्यसको बोनस क्यापासिटी 30-40को 30को रेन्जमा छ। त्यस्तै यिनीहरूले पनि अब पछि पछि 30-40को इपिएस चाहिँ मेन्टेन गर्न सक्लान् 50-60को, तर 100कै इपिएस मेन्टेन गर्न सक्छन् जस्तो चाहिँ लाग्दैन। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई दोहोरो घाटा लाग्न सक्ने हुन्छ। त्यही भएर अहिले यो बुल मार्केटमा यो लङ टर्म इन्भेस्टमेन्टको लागि यो प्राइसमा चाहिँ जीवन विकास र महिला लघुवित्त चाहिँ नउठाउनु होला। तर यदि तपाईँले आइपिओ तपाईँसँग छ, तपाईँले आइपिओ पार्न सफल हुनुभएको छ भने अहिले चाहिँ योभन्दा पनि विशेष गरी अब योभन्दा पनि बढ्ने सम्भावना छ छैन भन्दाखेरि कुर्ने अथवा बेच्ने भन्दाखेरि यदि तपाईँले अहिले तत्काल पैसा चाहिएको भने तपाईँले त्यो बेच्दा हुन्छ, किनभनेपछि 45-5 हजार नै यिनीहरूको रेन्ज हो, त्योभन्दा एकदमै धेरै एक्सपेक्ट गर्नु चाहिँ त्यति उचित छैन। यदि तपाईँले होइन म कुर्न सक्छु भन्नुहुन्छ भने तपाईँको बोनस पनि एउटा राम्रो बोनस दिन सक्छन् दुइटै कम्पनीले, अथवा जीवन विकासले पनि राम्रो बोनस दिन सक्छ। यो वर्ष नै बोनस देला, 50% बोनस अथवा 1-2 वर्षसम्म पनि त्यो रेन्जमा दिन सक्ला। त्यसरी होल्ड गर्दा पनि यदि तपाईँलाई लङ टर्म होल्ड गर्न सक्नुहुन्छ भने मिड टर्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ जीवन विकास लघुवित्तलाई पनि 2-3 वर्षको लागि भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।